सम्पूर्ण दर्शक महानुभावहरूलाई परमेश्वरको पवित्र आत्मा अनुग्रहद्वारा सबैलाई म
जयमसीह गर्दछु राजकुमार मिनिस्ट्रीबाट। तपाईहरुलाई परमेश्वरले अविरल आशिष दिनुभएको होस् र तपाईंको घरमा, तपाईंको परिवारमा तपाईंलाई आशिष दिनुभएको होस्। आमेन। भन्नुहोस्, प्रभु येशूले मलाई सहायता गर्नुहुन्छ। निराशा नहुनुहोस्, किनभने परमेश्वर तपाईंको साथमा हुनुहुन्छ। र प्रभुले भन्नुहुन्छ,
भएको छ।
निराशा नहुनु, म तिमीहरूको साथमा छु। म तिमीहरूको औँलो पक्रेर हिँड्न सिकाउँछु, म तिमीहरूलाई न्यायको दिनमा छुटकारा गर्नेछु। म परमप्रभु हुँ, तिमीहरूको परमेश्वर हुँ, हरेक समय म तिमीहरूलाई सहायता गर्छु। तपाईँलाई एउटा कुरा भन्छु, परमेश्वरको दासहरूलाई म एउटा कुरा के भन्छु भने, जब परमेश्वरको नजिकका हुनुहुन्छ तपाईँ, तब परमेश्वरको दासहरूलाई म भन्छु, तपाईँमाथि धेरै उतार चढावहरू आउनुहुन्छ र तपाईँहरूको जीवनमा धेरै खालका सङ्कटहरू
पनि आउँदछ, विपत्तिहरू पनि
म तपाईँलाई भन्छु। तर सङ्कट विपत्ति आयो भन्दैमा तपाईँ त्यहाँनिर निरुत्साह हुनुपर्ने आवश्यक छैन। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
निरुत्साहित हुनुपर्ने
निरुत्साह आवश्यक छैन, किनभने परमेश्वर तपाईँसँग साथमा हुनुहुन्छ, तपाईँलाई बलियो बनाउनुहुन्छ, तपाईँलाई मलिलो बनाउनुहुन्छ, तपाईँलाई पावर दिनुहुन्छ अनि तपाईँ पावरफुल हुनुहुन्छ। त्यसैले म बाइबल खण्डमा तपाईँलाई हेर्छु, परमेश्वरको बाइबलद्वारा म तपाईँलाई भन्दछु। यहाँनिर भजन सङ्ग्रहमा म जान्छु। भजन सङ्ग्रहको पुस्तकलाई हेर्नुहोस्। भजन सङ्ग्रह 23मा, हालेलुया, परमेश्वरले आशिष दिनुभएको होस्। भजन सङ्ग्रह 23मा यहाँ स्पष्ट लेखिएको छ। यो लेखेको कुरालाई सत्य हो, यो सत्य मान्नुपर्छ। र भजन सङ्ग्रहको कुराहरू हाम्रो जीवनमा धेरै लागू गर्नुपर्छ। भजन सङ्ग्रह एउटा बहुमूल्य चिज हो, जो दाउद राजाले लेख्नुभएको हो। दाउद राजा यो संसारमा हुनुहुँदा उहाँमाथि विपत्ति आयो, आपत्ति आयो, उहाँमाथि धेरै सङ्कटहरू आयो, तर दाउद राजा कहिले पनि निराश हुनु परेन। दाउद राजासँग परमप्रभु जहिले पनि साथमा हुनुभयो र दाउद राजासँग परमेश्वर दाउद राजासँग हुनुभयो र परमेश्वरले दाउद राजासँग भएको कारणले सम्पूर्ण कुराबाट विजय हुनुभयो। आमेन। परमेश्वरलाई महिमा होस् र तपाईँलाई परमेश्वरले सहायता गर्नुभएको होस्। अब म तपाईँलाई भजन सङ्ग्रह अघि नै मैले भने भजन सङ्ग्रह 23मा लानेछु।
सङ्ग्रह
परमप्रभुले भन्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन, मलाई कुनै कुराको खाँचो हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ।
मेरो जीवित
आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
हुनुहुन्छ,
मृत्युको अन्धकार घाटी भएर जानुपरे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईं मेरो साथमा हुनुहुन्छ। प्रभु साथमा हुनुहुन्छ। तपाईंको लट्ठी र तपाईंको लौरोले तपाईंलाई सान्त्वना दिँदछ। मेरा शत्रुहरूका सामुन्ने तपाईंले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
मेरो निम्ति
तपाईंले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै म तपाईंको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। सदा सर्वदा म परमप्रभु परमेश्वर तपाईंको घरमा, तपाईंको स्वर्गमा मेरो बास हुन्छ। परमेश्वरलाई भन्नुहोस्, महिमा होस्। हेर्नुहोस्, परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई कुनै कुराको अभाव हुँदैन, कुनै कुराको गाह्रो हुँदैन, कुनै कुराको खाँचो हुँदैन।
कुनै
हामीले यहाँ गाह्रो, खाँचो, हामीलाई अभाव कुनै पनि सङ्कटमा पुर्याउँदैन, किनभने जब हामी परमेश्वरको नजिक हुन्छौँ त्यतिखेर परमप्रभु परमेश्वरको आत्मा चाहिँ तपाईँसँग हुनुहुन्छ र शैतानका शक्तिहरू तपाईँको जीवनबाट टाढा भएर जान्छ।
यहाँ सङ्कट
परमेश्वरको दासहरूलाई भन्छु, आफ्नो शिकार हराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्धमा आफ्ना मुख
जस मेरो विरुद्धमा बाउँछन्,
भोकाएको सिंहहरू हामीलाई खानलाई मुख तर त्यो सिंहको मुख बन्द गर्ने मेरो परमेश्वर हुनुहुन्छ भन्नुहोस्, मेरो परमेश्वर हुनुहुन्छ भन्नुहोस्।
बाउँछन्। परमेश्वरले
तपाईँलाई परमेश्वरले बहुत आशिष दिन चाहनुहुन्छ, तपाईँको जीवन डप्लिमेन्ट गर्न चाहनुहुन्छ, तर कुरा हुन्छ जहाँ तपाईँले परमेश्वर येशूमाथि भरोसा गर्नुपर्छ।
बहुत धेरैभन्दा धेरै
परमेश्वरको दासहरूलाई म भन्छु, दस औँला जोडेर परमेश्वरसँग भरोसा र विश्वास गर्नुहोस्। जब तपाईँ परमेश्वरसँग भरोसा र विश्वास गर्नुहुन्छ, तपाईँलाई ठुला ठुला जादु तन्त्र मन्त्रहरू, ठुला ठुला शैतानका शक्तिहरू, किल्लाहरूलाई तोड्नलाई तपाईँको साथमा स्वर्गदूत तपाईँको वरिपरि रहनुहुन्छ। स्वर्गदूतले ती शैतानको दाँत र किल्लाहरूलाई झारिदिनुहुन्छ। भन्नुहोस् प्रभु येशूलाई महिमा। म परमेश्वरका दासहरूलाई भन्दछु, प्रभु तपाईँहरूको निम्ति म प्रार्थना गर्छु। हरेक ठाउँमा तपाईँहरू हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन राष्ट्रमा हुनुहुन्छ, मेरा परमेश्वर तपाईँका दासहरूलाई आशिष दिनुहोस्। म आज शामको समयमा आशिष माग्दछु यिनीहरूको लागि। विशेष गरी प्रभु म नेपालको लागि प्रार्थना गर्दछु। हालेलुया। परमेश्वर पवित्र आत्मा इनके ऊपर, परमेश्वर इनके ऊपर कर्जा, इनके ऊपर कर्जा छ भने कर्जाहरू उत्रेको होस्। यिनीहरूलाई परमेश्वर नेपालमा भएका जति मण्डलीहरू छन्, जति मण्डली परिवारहरू छन्, जति धरान, इटरी, विराटनगर, काकरभिटा, यसै गरेर विराटनगर, यसै गरेर हेटौँडा, काठमाडौँ, पोखरा, दरभङ्गा, यसै गरेर विभिन्न ठाउँमा इन्डियाका हरेक कुना काप्चामा र पहाड, ओखलढुङ्गा, खोटाङ, सुलुवार, भोजपुर, तेह्रथुम, हरेक ठाउँमा इलाम, पाथर, जहाँ जहाँ नेपालीमा परमेश्वरका दासहरू हुनुहुन्छ, हरेक ठाउँमा परमेश्वरको दासहरूलाई प्रभुले अविरल आशिष दिनुभएको होस्।
पनि
म चाहन्छु मेरो प्रभु यिनीहरूको जीवनमा तपाईँले अनुग्रह अभिषेक गर्नुहोस्। कतिले उठ्न नसक्ने भएका छन्, कति काम गर्न नसक्ने भएका छन्, कति ऋणबाट ग्रस्त भएका छन्, कतिजनाले प्रभु बिमारले ग्रस्त भएका छन्, बिमारले ग्रस्त भएकाहरूलाई दबाई गर्ने पैसा पनि छैन। परमेश्वर मण्डली परिवारले पनि हेर्दैन।
मण्डली हेर्दै
परमेश्वर म त्यो एन्जल पठाउँदछु, त्यो मण्डली परिवारले उनीहरूको सुरक्षा गर्न सकोस्।
मण्डलीले पनि
हे परमेश्वर तपाईँका दास दासीहरूलाई तपाईँले अविरल आशिष दिनुहोस्। म इन्डिया नेसनको लागि प्रार्थना गर्दछु। इन्डिया नेसनमा धेरै विश्वासीहरू, परिवारहरू हुनुहुन्छ। परमेश्वर त्यहाँनिर तपाईँको पवित्र आत्माको एन्जल स्वर्गबाट हिलिङ अनि ओइल्टिङ खसेको होस्, त्यो ओइल्टिङद्वारा उनीहरूको जीवन परिवर्तन होस्। हे परमेश्वर कतिले बाइबल नजानेका छन्, यदि बाइबल पढ्न जानेका छैनन् भने परमेश्वर त्यो बाइबल पढ्नलाई उनीहरूलाई असल ज्ञान बुद्धिहरू दिनुहोस्।
बाइबल पढ्न
परमेश्वर यसै गरेर म युकेको लागि प्रार्थना गर्छु। युकेमा हुने जति भाइ बहिनीहरू हुनुहुन्छ, जति परमेश्वर प्रशंसा जागृति मण्डलीलाई जान्ने, चिन्ने अथवा जति राजकुमार मिनिस्ट्री भनेर जान्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा आशिष दिनुहोस्।
अविरल
र जतिले जान्नुभएको छैन उहाँहरूले पनि सुनेर जान्नुभएको होस्। उहाँहरूको लागि म निरन्तर प्रार्थना गर्छु। प्रभु उहाँहरू उहाँ त्यो देशमा भए तापनि, जुन देशमा भए तापनि, जुन ठाउँमा भए तापनि, जुन कार्यमा भए तापनि, त्यो काममा भए तापनि प्रभु त्यो काममा, त्यो चुला चौकामा तपाईँले विरल आशिष दिनुहोस्। परमेश्वर तपाईँले यो खालको आशिष दिनुहोस् तिनीहरूलाई कि प्रभु तपाईँ परमेश्वर पवित्र आत्माले मात्र दिन सक्नुहुन्छ, किनभने प्रभु तपाईँ परमेश्वरभन्दा अरू कसैले पनि दिन सक्दैन।
यो
परमेश्वरका पुत्र येशू ख्रीष्ट तिनीहरूको जीवनमा अविरल आशिष मिलोस्। कुन आशिषले तपाईँले भर्नुहुन्छ? तपाईँ परमेश्वरको अनुग्रहले हरेक राष्ट्रमा UK, Oman, Bahrain, Lebanon, Qatar, Kuwait, Malaysia, यसै गरेर इन्डोनेसिया, फिलिपिन र हर ठाउँमा, हर ठाउँको लागि म परमेश्वर पवित्र आत्मा प्रभु येशूको नाउँद्वारा प्रार्थना गर्दछु।
म
किनभने प्रभु तपाईँले भन्नुभएको छ, म प्रेम गर्दछु।
गर्दछु।
तपाईँले आफ्नो दास दासीहरूलाई प्रेम गर्नुहोस्। अनि इजरायलमा हुने, युकेमा हुने, हङकङमा हुने, हर ठाउँमा हुने भाइ बहिनीलाई परमेश्वर तपाईँ पवित्र आत्माले चलाउनुहोस् र उनीहरूको जीवनमा चलाउनुहोस्, खुलाउनुहोस् र उनीहरूलाई कस्तो खालको आशिष तपाईँले दिनुहुन्छ भन्ने म प्रार्थना गर्छु।
हुने
यो आशिष यिनीहरूको जीवनमा परमेश्वर तपाईँले अविरल यिनीहरूलाई पुरा गर्नुभएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने, परमेश्वरको वचन पालन गर्यो भने म तपाईँहरूको लागि प्रार्थना गर्दैछु, तपाईँहरू हिलिङ पाउनुहुन्छ, अनुग्रह पाउनुहुन्छ, अभिषेक पाउनुहुन्छ।
प्रभु म
तपाईँहरू सँगसँगै बोल्नुहोस्, तपाईँलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ। र यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। मेरो परमेश्वर सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीलाई पृथ्वीमा सबै जातिहरूभन्दा।
परमेश्वर तिमीलाई
प्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यो सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूमाथि भरिरहनेछ। आशिषहरू तिमीहरूको जीवनमा अविरल आशिषहरू रहिरहनेछ। परमप्रभु भन्नुहुनेछ।
हुनेछ।
तिमीहरूले सहरमा
आशिष पाउनेछौ र गाउँ गाउँमा
आशिष पाउनेछौ। तिमीहरूका सन्तानहरूमाथि आशिष बर्सिनेछ। साथै खेताका उब्जनीहरूमा, भेडा बाख्रामा, पाठापाठीमाथि, तिमीहरूको डालोमा र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पाउनेछौ।
तिमीहरूको
तिमी भित्र आउँदा र बाहिर जाँदा तिमीले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने,
विरुद्धमा शत्रुहरू परमप्रभुले तिनीहरूलाई परमेश्वर
तिमीहरूको विरुद्धमा आउनेलाई तिनीहरूलाई सामु परास्त पार्नुहुनेछ र तिनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन् र तर तिमीहरूबाट सात बाटो भएर तिनीहरू भाग्नेछन्। येशूको नाउँमा आज यो वचनद्वारा तपाईँहरूको जीवनमा आशिष मिलोस्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई माथि आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वर आज आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने तिमीहरूले तिमीहरूलाई आशिष पाएर प्रतिफल गर्नुहुनेछ।
हिँड्यो
तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाउने स्थापित गर्नुहुनेछ। तब पृथ्वीमा समस्त मानिसहरूले तिमीहरू परमप्रभुको नाउँमा कहलाउनेछौ र परमेश्वरले भनी थाहा पाउनेछौ र तिमीहरूसँगै डराउनेछन्, तिमीहरूसँग तिमीहरू डराउनेछन्, तिमीहरूलाई दिनु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देश तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त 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 उन्नति दिनुहुनेछ।
मानिसहरूले डराउनेछन्, तिमीहरूलाई भूमिको माथि प्रभुले
परमप्रभु आफ्ना आकाश
आकाश भण्डार
आफ्नो प्रशस्तको भण्डार उघारेर तिमीहरूले भूमिमा ठिक स्रोतहरू झरी पठाउनुहुनेछ र तिमीहरूका हातमा सबै मेहनतमा आशिष पाउनुहुनेछ। तिमीहरूले धेरै जातिहरूले ऋण दिनेछन्, तर सबैबाट ऋण
लिने
लिने छैनौ। मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरू परमेश्वरका आज्ञाहरूमा ध्यान ती होसियारी साथ पालन गर्यो भने परमप्रभु तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनुहुनेछ।
मैले तिमी दिएर तुल्याउनुहुनेछ।
तिमीहरू सधैँ सबै टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ।
तिमीहरूले
मैले आज तिमीहरूलाई दिएको आदेश बमोजिम मध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिमीहरूको सेवा गर। परमेश्वर सेवा, तिमीहरूको सेवा परमेश्वरले भन्नुभएको छ, नगर। कुनै पनि भगवान, कुनै पनि मूर्तिहरूको सेवा नगर, तर परमप्रभुको सेवा गर। परमप्रभुले तिमीहरूको घरमा खुट्टा मुछ्ने आरीमा प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। र म आज यो आशिष तपाईँहरूको घरमा सबै देशको लागि म आशिष माग्छु प्रभु। यो आशिषहरू जसरी मैले आशिष मागेको छु, आशिष को लागि भरिपूर्ण भएको हरेक मण्डलीमा, हरेक मण्डलीमा, हरेक मण्डलीमा परमेश्वर यो आशिष उनीहरू बाहिर जाँदा भित्र आउँदा गाई गोठ भेडा बाख्रा पाठा पाठी खेत उब्जनीहरू सबैमा यो आशिष भएको होस्।
आशिष मैले नेपाल देश भएको होस्। मण्डली
र परमेश्वर यिनीहरूको व्यापार व्यवसायमा, नेपाल राष्ट्रको हरेक व्यापार व्यवसायमा तपाईँका दास दासीहरूले खोलेको व्यापार व्यवसायमा आशिष दिनुहोस् प्रभु। यो लागि अनि त्यसरी नै मलेसियाको लागि आशिष दिनुहोस् प्रभु।
नेपालको लागि
त्यसरी नै युकेको लागि आशिष दिनुहोस् यो वचनद्वारा परमेश्वर। यसरी नै यो वचनद्वारा इजरायलको लागि आशिष दिनुहोस् परमेश्वर।
यो लागि
यसरी नै युकेको लागि आशिष दिनुहोस् परमेश्वर।
यो वचनद्वारा
यसरी नै यो वचनद्वारा परमेश्वर तपाईँ इन्डियाको लागि आशिष दिनुहोस् परमेश्वर।
इन्डियाको वचनद्वारा
वचनद्वारा युके कुवेतको लागि तपाईँले आशिष दिनुहोस् परमेश्वर। यही वचनद्वारा ओमानको लागि आशिष दिनुहोस् परमेश्वर। यही वचनद्वारा परमेश्वर साउदीको लागि आशिष दिनुहोस् परमेश्वरका पुत्र येशू ख्रीष्ट। यही वचनद्वारा परमेश्वर हर देशमा Malaysia, Oman, Bahrain, Lebanon, Qatar, Kuwait र हर देशको लागि म यो आशिष बोल्दछु। अमेरिका, थाइल्यान्ड, लन्डन, इटालियामा परमेश्वर यही आशिष यिनीहरूको जीवनमा बसेको होस् र प्रभु प्लुरल आशिषले यिनीहरूको जीवन, यिनीहरूको घर, यिनीहरूको परिवारमा यो आशिष म घोषणा गर्दछु। हुनसक्छ यो आशिष आउनको लागि दुष्ट आत्माले, शैतान आत्माले या श्राप आत्माले या कुनै पनि टुना मुना तन्त्र मन्त्रले या कुनै पनि श्राप आत्मा, कुनै पनि शैतानका शक्ति, लुसिफरका शक्तिले रोक्छ भने येशू मसीहको नाउँमा फायर गर्दछु।
कुनै पनि मसीहमा
जिसस हिलिङ गर्दछु दुष्ट आत्मा तिनीहरूको जीवनबाट। यो आशिष जुन छ म यिनीहरूको जीवनमा पठाउनेछु र यिनीहरूको आशिष तैँले रोक्ने तेरो शक्ति छैन, हारेको तेरो जिब्रो छुटेको छ, तेरो टाउको छुटेको छ, यिनीहरूको जीवनबाट फायर निक्लिजा, दुष्ट आत्मा
यिनीहरूको जीवन यिनीहरूको ठिक छ, यिनीहरूको जीवन निक्लिजा, इनका फायर निक्लिजा, खाया पिया बराबर क्या निकल,
निकल जा, दुष्ट आत्मा हर प्रकार का रोग से बंधन हो जा, यीशु के नाम से निकल जा, निकल जा, निकल जा, निकल जा यीशु के नाम से।
बंधन से आजाद से निकल,
टूना मोना तंत्र मंत्र हर प्रकार का रोग से, कुष्ठाघाती रोग से, अंधे से और बहरे से दुष्ट आत्मा निकल जा, निकल जा, निकल जा, निकल जा, निकल जा, निकल जा, खुल जा। ये परमेश्वर हीलिंग कर परमेश्वर, जो चल नहीं सकता है वो चलने लगे परमेश्वर।
हीलिंग कर
और जो आशीष नहीं मिले आज परमेश्वर ये आशीष इनके 100 गुना फल मिले परमेश्वर।
मिले
बहुत दिन से इनका रुका हुआ काम आज परमेश्वर खोलने जा रहा है और परमेश्वर इन्हें बहुत सारे आशीष दे और खोल दे परमेश्वर।
मेरा बहुत सारे
इनके घर में, भिकुटी में और इनके चूल्हा चौका में, इनके व्यापार व्यवसाय में आशीष दे परमेश्वर। जो तू जानता है परमेश्वर सबको आशीष देता है, क्योंकि प्रभु तू आशीष देने वाला।
जानता है
दाऊद राजा को दिया तूने परमेश्वर, सामुएल को दिया परमेश्वर, ये लोगों को तूने दिया, अय्यूब को दिया परमेश्वर।
बहुत सारे लोग
ये आशीष परमेश्वर अब्राहम से लेकर नोआ से लेकर परमेश्वर सबको आशीष से आशीष दिया, क्योंकि दास लोग थे।
परमेश्वर
आज मुझे परमेश्वर ये समुद्र को करने के लिए और ये
मुझे को दो भाग सारा
राष्ट्र को प्रार्थना करने के लिए, हर बीमार को चंगाई करने के लिए, मृत्यु से जीवित ये मिनिस्ट्री में खड़ा किया है परमेश्वर नेपाल में।
जीवित करने के लिए मुझे
और परमेश्वर मैं हर 184 राष्ट्र में जा रहा हूँ प्रभु, और तेरे नाम से और हर हर जगह में पवित्र आत्मा उनसे काम करे और परमेश्वर जैसे मैं प्रार्थना करता हूँ उन लोगों को जीवन में भरपूर आशीष मिले और परमेश्वर के वचन सुनते ही जीवन से, घर से, परिवार से और हर हर व्यापार व्यवसाय से दुष्ट आत्मा निकल जाए यीशु के सामर्थ्य नाम में।
से मैं दुष्ट आत्मा
अगर किसी का किडनी खराब है तो परमेश्वर फील्ड करे, और किसी का पथरिया है परमेश्वर तो पथरिया को परमेश्वर धुआं बन के उड़ा दे, और किसी को घोड़ा फोड़ा फुंसी है परमेश्वर मैं प्रार्थना करता हूँ उनको तो सब धुआं बन के उड़ जाए यीशु के सामर्थ्य नाम में। गुप्त रोग को परमेश्वर के नाम से मैं हीलिंग करता हूँ परमेश्वर तेरे नाम से पवित्र आत्मा के आग से जला के राख करता हूँ, दुष्ट आत्मा इनको छोड़ के निकल जाए यीशु के नाम में, यीशु के नाम में हर प्रकार का बंधन चंगाई करता हूँ यीशु के सामर्थ्य नाम में।
से। धुआं बन के उड़ जाए में और रोग से
आशीष बोलता हूँ इनके घर में, परिवार में आशीष बोलता हूँ। जैसे मैंने आशीष मांगा हूँ प्रभु, ये आशीष इनके परमेश्वर जैसे व्यवस्था 28 से 1 से लेकर मैंने जो आशीष मांगा हूँ प्रभु, ये सब आशीष इनके घर परिवार में मिल जाए और इनके घर परिवार शांति से गुजर जाए और परमेश्वर इनके ये वचन सुनते ही इनके जीवन परिवर्तन हो जाए।
घरों में व्यवस्था प्रभु घर ही
परमेश्वर पवित्र आत्मा यीशु, मैं मानता हूँ तेरा नाम से हर प्रकार का रोग और चंगा हो जाए, इन the healing power हो जाए।
हूँ
ओ राबा लाबा शिखरा लाबा सिंदी दी। परमेश्वर टच कर हर बीमारों को, हर बीमार को, हर कुष्ठाघाती रोगों को, छारे रोगों को, हर एक बीमार को टच कर परमेश्वर और निकल जाए यीशु के नाम से। In the name of Jesus, in the name of Jesus, your healing, your power. परमेश्वर जो आज मेरा लड़का के रूप में आया है परमेश्वर, अगर वो स्वार्थ में आया है तो परमेश्वर उस स्वार्थपन को मैं आपके नाम से मैं आजाद करता हूँ, उस स्वार्थपन को मैं छुटकारा करता हूँ, वो मुझे छोड़ और स्वार्थ से आता है परमेश्वर, और परमेश्वर जो स्वार्थ से आता है परमेश्वर जीवन में टच नहीं करे परमेश्वर।
मैं मुझे छू न सके परमेश्वर, जो परमेश्वर वो निकल जाए मेरा मेरे करे
अगर कोई प्रेम से आता है और परमेश्वर और परमेश्वर और परमेश्वर उसे आज आप हीलिंग करें और आशीष दे परमेश्वर।
परमेश्वर
खुदावंद प्रभु यीशु तेरे नाम पर तेरे को धन्यवाद देता हूँ और प्रभु आशीष दे और आशीष बढ़कर दे, और क्योंकि प्रभु तू जानता है मुझे और मेरा परमेश्वर तू ही है, और बढ़कर आशीष दे मेरा पिता, और तेरे नाम से बड़े बड़े काम करने में मुझे सहायता कर।
से बड़े
पिता पुत्र और पवित्र आत्मा के नाम में आशीष दे, यीशु के नाम, आमीन। जय मसीह। सभी भाई और बहनों, आप लोग को आशीष मिले और इस चैनल को सब्सक्राइब, लाइक, शेयर करके हर राष्ट्र में भेजें और परमेश्वर राष्ट्र में आशीष मिले और राष्ट्र में।
आने वाला बाढ़ से और रात में आने वाला मध्य रात से परमेश्वर सुरक्षा रखे और परमेश्वर उनके व्यापार व्यवसाय में, देश में, राष्ट्र।